ल साथीहरू, यो गियर है, म केही गरेको छैन, दबाइदिएको छ है, गियर लाग्यो। अब गाडी हिँड्यो है साथीहरू, फन्न हिँड्यो मजाले गाडी। म गेटबाट निस्किँदैछु, डोर पनि अटोमेटिक लक हुँदो रहेछ, केही छैन साथीहरू, हेर्नु है यस्तो छ। सर गेटबाट निस्किनु पऱ्यो, गाडी फोहोर फोहोर। दर्शन नमस्ते साथीहरू, सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। आज म चाहिँ नि नयाँ गाडी लिएर हिँड्दैछु है साथीहरू। नयाँ गाडीको गियर सिस्टम पनि म फर्स्ट टाइम चलाउँदैछु यस्तो गाडी। यो गाडी चाहिँ होन्डाइको हो साथीहरू। गियर चाहिँ यही हो, हेर्नु होला, यो गियर यही हो, अरू केही छैन। पार्किङ भयो, रिभर्स भयो, न्युट्रल भयो, डी भनेको रोड है। गियर चाहिँ यस्तै छ, म चलाउँदैछु। म फेरि एयरपोर्ट जाँदैछु है साथीहरू। हेर्नुहोस् कस्तो देखिँदैछ चलाउँदाखेरि। म अब ब्याक क्यामेरा गरेर देखाउँदैछु है त। ल साथीहरू, यो गियर है, म केही गरेको छैन, दबाइदिएको छ है, गियर लाग्यो। अब गाडी हिँड्यो है साथीहरू, फन्न हिँड्यो मजाले गाडी। म गेटबाट निस्किँदैछु, डोर पनि अटोमेटिक लक हुँदो रहेछ, केही छैन साथीहरू, हेर्नु है यस्तो छ। सर गेटबाट निस्किनु पऱ्यो, गाडी फोहोर फोहोर छ, गाडी पनि धुनु पऱ्यो अलिअलि। हेर्नुहोस् है साथीहरू, केही छैन, गाडी अचम्म छ। हेर्नु त गियर यस्तो सिस्टम, गियर लाउनु नपर्ने केही नपर्ने, यसो स्विच दबाइदिए भयो। यस्तो आनन्दको गाडी भयो, आनन्द मजाले चलिरहेछ गाडी। म अब रोडमा निस्किँदैछु है साथीहरू। रोडमा चाहिँ नि खासै क्यामेरा चलाउनु हुँदैन, त्यही भएर म साइड रोड छु अहिले, साइड रोडमा। उता ब्रिज भइहाल्यो। म चाहिँ अब गाडी पनि यसो गाडी, ए गाडी त दुईवटा ट्र्याकमा भयो भने त्यो साउन्ड आउँदो रहेछ नि साथीहरू। त्यहाँ हेर्नु त, गाडी बिचमा हिँड्न पर्दो रहेछ। सिस्टम थाहा थिएन मलाई। दुईवटा ट्र्याकमा खिचेको त यस्तो भयो साथीहरूलाई। अहिले है कन्टिन्यू एकछिनपछि भिडियो। साथीहरू म भिडियोमा कन्टिन्यू छु है, हल्का अगाडिपट्टि म साइड रोडमा भएर मात्रै म भिडियो बनाएको छु। ऊ पछाडिबाट गाडी आउँदा पनि पुरै त्यहाँ रातो बल्दो रहेछ, हेर्नुभयो। साइडबाट गाडी आइरहेछ, त्यहाँ रातो बलिरहेछ, देख्नु भएको छ रातो बलेको। साइडबाट एउटा पिकअप आइरहेको छ, त्यहाँ रातो बलिरहेको छ कि। यताबाट यो पिकअप आइरहेको थियो है। त्यस्तो रहेछ सिस्टम, यस्तो गियर सिस्टम यस्तो छ। ल हेर्नु होला गियरहरू। त्यहाँ स्क्रिन चाहिँ मलाई अफ गरिरहेको छ टाइम निकालेको भएर। धेरै राम्रो लाग्यो चलाउन, आनन्द मस्त रहेछ, घाचाघुचो केही छैन, यस्तो आनन्दको बाटो छ। ल हेर्नुहोस् है साथीहरू, यस्तो गाडीलाई हेर्नुहोस्। आज नयाँ गाडी चलाइयो, तर यो गाडी चाहिँ हुन्डाइको है साथीहरू। यो चाहिँ नि 2 लाखको हो। यी पछाडि गाडी आएको थियो, त्यो गाडी पनि त्यहाँ आउँदो रहेछ है साथीहरू। त्यो क्यामेरा चाहिँ जताततै रहेछ यसको, मलाई थाहा थिएन केही पनि, सिस्टम थाहा थिएन है। त्यस्तो रहेछ साथीहरू। हेर्नुहोस्, ओ त्यहाँ माथि स्क्रिनमा देख्नु भएको छ, क्यामेरा स्पिड आइरहेको छ है, क्यामेरा देख्नुभयो माथि सिसामा। यस्तो सिस्टम रहेछ कि साथीहरू यसको। त्यहाँ माथि पनि देखिँदो रहेछ स्पिड, त्यहाँ राखेको रहेछ। यता चाहिँ डिजिटल छैन, यस्तै छ साथीहरू। ल म चाहिँ बाटो आएँ, म राखेँ, अहिले एकछिनपछि जोइन हुन्छु फेरि। साथीहरू म चाहिँ नि गाडी वास पनि गरिदिएँ, गाडीको गियर देखिसक्नु भएको थियो होइन। यता यी लन्डन ब्रिजतिर आउँदैछु है, म लन्डन ब्रिजतिरै छु। अब खाना खाएर म एयरपोर्ट जाने। होइन बिचको बाटोबाट हेर्न चाहिँ यहाँ ट्याङ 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 साउन्ड आइरहेको छ। यस्तो लन्डन ब्रिज हेर्नु है साथीहरू, लन्डन ब्रिज हो यो। अब यहाँबाट म लेफ्ट जान्छु। लन्डन ब्रिज हेर्नु है, देख्नुभयो लन्डन ब्रिज यस्तो छ है साथीहरू, यहाँ लन्डन ब्रिज। ल बाई बाई। ल साथीहरू म चाहिँ एयरपोर्ट रोडमा छु। हेर्नु यता पछाडि गाडी आएको छ, एरो दिइरहेको छ कि त्यहाँ यस्तो छ। ल म चाहिँ एयरपोर्ट जाँदैछु। अब एयरपोर्टको सिन नजिक पुगेपछि मात्रै हुन्छ है साथीहरू। ल है त्यो म ड्राइभिङमा त मोबाइल चलाउनु हुँदैन खासै,